हेलो एभ्रिवान, र आज तपाईहरुसँग केही क्षण त्यतिकै हाम्रा तिता मिठा अनुभवहरू साट्नका लागि यो लाइभ मार्फत जोडिएका छौँ। सबैले अन्तसम्म सुनेर मात्र आफ्नो प्रतिक्रियाहरू दिनुहोला। र यो अल सिक्किम भोइस अफ चालक भनेर आज हामीले सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई जोड्नका लागि बनाएको यो एउटा ग्रुप हो। यो ग्रुपमा जाति, धर्म, वर्ग अनि राजनीति हामीले कहिले पनि मुसेका छैनौँ। र समग्रमा हेर्नु पर्दाखेरि आज अल सिक्किम भोइस अफ जुन यो चालक भनेर एउटा ग्रुप बनाएका छौँ, यसमा धेरैभन्दा धेरै सिक्किमभरिकै साथीभाइहरू जोडिनु भएको छ। र हामीले धेरै विषयहरू यस पेज मार्फत अनि हाम्रो अल सिक्किम भोइस अफ चालकको तर्फबाट हामीले उठाउने गर्दछौँ। र जति विषयहरू पनि हामीले आजसम्म उठाउँदै आएका छौँ, त्यो विषयहरू समस्त चालक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साझा गर्नुभएको हुन्छ। उहाँहरूसँग भएका समस्याहरू, गुनासोहरू अनि राम्रो राम्रो सुझावहरू हामी यस ग्रुपमा पस्कने गर्दछौँ भने आलोचना अनि प्रशंसा हामी दुइटै खुलेर गर्ने गर्दछौँ। र यो ग्रुप बनाए पश्चात आज धेरै चालक दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सहज भएको हजुरहरूले ग्राउन्ड जिरोमा गएर सोद्धा हुन्छ। कसैले काहीँ कतै ड्राइभरहरूमाथि अपशब्द अनि कुटपिट गर्नुभन्दा अगाडि हजार पल्ट सोच्ने हामीले यस ग्रुप मार्फत बनाएका छौँ। तर पनि आजको मितिमा धेरै जस्तो हाम्रा सिनियर्सहरूले, हाम्रा भाइहरूले कतिजनाले भन्ने गर्नुहुन्छ, यो मिडियामा खोकेर मात्र अनि सोसियल मिडियामा आएर मात्र केही पनि हुँदैन, के यहाँनिर भजन गाउँदै ताली बजाउँदै मादल पिट्दै हिँडेर केही भएको छ? तपाईहरुलाई म सोध्न चाहन्छु, आज हामीले दिनभरि गाडी कुदाए पश्चात हामीले आफ्नो घर चलाउने पैसा अनि इएमआई को लागि हामीले रेडी गर्नुपर्छ, सँगसँगै ट्याक्सहरू भर्नका लागि हामीले अगावै कमाउनु पर्छ। यदि कमाएनौँ भने हाम्रो जीविका चल्दैन। यहाँ हिजो अस्तिको भिडियोमा एकजना निकै बुद्धिजीवीले हामीलाई मेसेजमा लेख्नु भएको थियो, जुन काम तपाईँहरूले गर्दै हुनुहुन्छ, मैले पनि ट्याक्सी चलाएको हो, अर्काको पनि चलाएको हो, मेरो पनि चलाएको हो, जुन काम तपाईँहरूले गर्दै हुनुहुन्छ तपाईँहरूकै लागि गर्दै हुनुहुन्छ, कष्ट त हुन्छ नि भनेर भन्दै हुनुहुन्थ्यो। आज तपाईँ संवेदनशील जग्गामा पुग्नु भएको छ, तपाईँको जग्गाबाट सबैलाई सहयोग गर्न सक्नुहुन्छ। अनि त्यो समस्याको समाधान किन गराउनुहुन्न? जब पनि हामीलाई सिलिगुडी जाँदाखेरि धेरै समस्या छ, हामीले काउन्टर साइन रिकमेन्डेसनको पैसा तिरिसकेका छौँ, अहिलेसम्म पेपर आएको छैन, अनि रिसिप्ट देखाउँदाखेरि 15 दिन चल्छ, 1 महिना चल्छ भनेर आज हाम्रो गाडीहरूलाई चलन हुँदैछ। यसबारे तपाईँहरूले किन आवाज राखिदिनुहुन्न? आज हामी सही ठेगानामा नबसेको कारणले गर्दाखेरि आज जसले पनि हाम्रो जिम्मा लिनुभएको छ, तपाईँहरूले अफिस कुद्ने हो, तपाईँहरूले त्यो अफिसियल्ली कामहरू गर्ने हो, तर हामी त यसरी नै हल्ला गरेर सबैको अगाडि प्रस्तुत गर्ने हो। किनभने भजन र ताली बजाएर अनि मादल बजाउँदै आज कोही पनि यो जग्गामा आएको होइन। र हामीले देखेका छौँ प्रत्येकजनाले आज सोसियल मिडियालाई युज गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दाखेरि हामीले सोसियल मिडियामा मेसेज छोड्ने हो, गर्ने व्यक्तिले त्यो काम गर्नुपर्नेछ र सँगसँगै हामीले छोडेको आवाजहरू हजुरहरूले सोचिदिनुपर्छ, यो सही छोड्दैछ कि गलत छोड्दैछ। किनभने हामी आफ्नो काममा जानै पर्छ, हामी आफ्नो काम छोडी छोडी हामी अफिसहरू धाउन भ्याउँदैनौँ। त्यही भएर हामीले जेनरलमा आजको मितिमा सोसियल मिडियालाई युज गर्दैछौँ। एकदमै जिम्मेवारी मिडियाहरूले पनि भन्ने गर्नुहुन्छ, सबैभन्दा पहिला कागजपत्र लिएर कुद्नु, दुगुर्नु, यता जानु उता जानु भनेर। तपाईँहरूले त्यो पुरानो इतिहास दोहोऱ्याएर हेर्नुहोला। जहाँ जहाँ पनि समस्या हुँदाखेरि जसले पनि विषयहरू राख्नुभयो, सबैभन्दा पहिला आफ्नो लाइभ भिडियोबाट लाइभबाट दर्शाउनु भयो, त्यस पश्चात मात्र अफिसियल कामको लागि कोही तात्ते कोही तात्तेनन् भन्न सजिलो छ फेसबुकमा अनि यहाँ आएर मिडियामा भुक्दाखेरि केही हुँदैन भनेर। तर हुन्छ हजुर, हिजो जब पनि एनजेपीमा समस्या भएको थियो, यदि त्यो सोसियल मिडिया मार्फत त्यो भिडियो त्यो भाइले बनाएर कसैलाई एउटा व्यक्तिलाई देखाएको भए त्यो युनिटी हुने थिएन, त्यसरी जागरुक भएर दाजुभाइ दिदीबहिनीहरू जानु हुने थिएन। त्यही भएर आउनुहोस्, सोसियल मिडियालाई कसरी सदुपयोग गर्ने भन्ने विषयहरू यहाँनिर आउँछ। हामीले गलत प्रकारले नगरौँ, तर जुन कुराहरू घटेको छ, रियालिटीमा हुँदैछ, तपाईँ र मलाई ठगिँदैछ, के हामीले भोक लाग्यो भनेर भोक लाग्यो भन्न नपाइने, यहाँनिर हामीलाई दुख्यो भन्न नपाइने? हामी सोध्न चाहन्छौँ तमामलाई जसले पनि आज भन्ने गर्नुहुन्छ। अनि यहाँनिर हाम्रो समूहमा यस्तो पनि छ, धेरैजनाले केही विषयहरू भयो भने र हाम्रो ग्रुपहरूद्वारा मिलाइयो भने यस्तो गर्नुपर्छ भनेर आगो लाउन खोज्नुहुन्छ। अनि तपाईँको समय चाहियो भने तपाईँ चाहिँ भ्याउनुहुन्न, आउन पाउनुहुन्न। अर्काको लागि अर्ती उपदेश दिन धेरै भ्याउनुहुन्छ, तर तपाईँको दिन हामीलाई एक दिन चाहिएको छ, तपाईँ आइदिनुहुन्छ अलिक सहयोगको लागि भन्दाखेरि भ्याउनुहुन्न। यस्तो भिडियो बनाउनु पर्छ भनेर हामीलाई सिकाउनुहुन्छ, अनि म भिडियो बनाउँछु तपाईँ मोबाइल पक्रिदिनु नि भन्दाखेरि मोबाइल पक्रन सक्नुहुन्न। साथी हो, हामीले जताभावी भिडियो बनाउँदै हिँड्नु भनेको होइन, तर आज भएको समस्याहरू आज हामीले कसलाई सुनाउने, किन नभन्ने? जसले सुन्दैछ सही छ भने त गएर बताइदिनु पर्यो नि, होइन? आज पार्किङको विषयहरू हामीले कहिलेदेखि भनेको, किन कसैले यस बारेमा सुनिदिँदैन, किन यस बारेमा कसैले बोलिदिँदैन? त्यही भएर हामी मिडिया मार्फत सबैलाई कुराहरू राख्न बाध्य बनेका छौँ। यदि राख्दै गर्दाखेरि काहीँ कतै गलत भयो भने त्यसलाई तपाईँले सच्याउनु पर्छ, सच्याइदिनु पर्छ। तर सबै कुराहरूको आलोचना गरेर हुँदैन। हामीले आलोचना मात्र गरेका छैनौँ, यसो गर्दा ठिक हुन्छ, यसो गरे राम्रो हुन्छ। किनभने ग्राउन्ड जिरोमा टुरिज्म अनि ट्रान्सपोर्ट रिलेटेड आज समस्याहरू हामीले भोगेका छौँ। रात दिन निन्द्रा बेचेर हामीले आफ्नो कामहरू गरेका छौँ। हामीले कसैलाई ठगेका छैनौँ, कसैलाई ढाँटेका छैनौँ, लुटेका छैनौँ। र हामीले यस ग्रुपमा सबै चालक दाजुभाइ दिदीबहिनीहरूलाई जोडेर राम्रो राम्रो कुराहरू सिकाउने गरेका छौँ। हामीले गाडी चलाउँदाखेरि मदमदिरा पान सेवन नगर्नु भनेका छौँ। यदि कसैले गरेर नराम्रो काम गरे भने उनीहरूको आलोचना गरेका छौँ र उनीहरूलाई हामीले हाम्रो ग्रुपबाट हटाएका पनि छौँ। जसले ठग्दैछ, जसले ढाँट्दैछ, जसले लुट्दैछ, त्यसलाई हामी जोड्न चाहँदैनौँ। लुटारेहरू हामीलाई चाहिँदैन। अनि हामीलाई आफ्नै मेहनतमा हामी त परिश्रम नगरिकन त दुःख पनि नपाऊ भनेर हामीले सोच्ने गर्दछौँ र हामी आफ्नो मेहनतको फल मात्र खान्छौँ। त्यही भएर हाम्रो मेहनतको फल कसैलाई बाँड्नु पर्यो। दिनभरि कमाएको पैसा भन्दा बेसी हामीले यदि आफू गलत नहुँदा हुँदै काहीँ कतै तिर्नु पर्यो भने कहाँ सञ्च हुन्छ र हजुर? त्यो त मिल्दैन नि त। त्यस बारेमा मात्र हामीले आवाज उठाउन खोजेको हो। हामीले चालक दाजुभाइ दिदीबहिनीहरूलाई बारम्बार भनिरहेका छौँ, भिआइपी, भिभिआइपी अनि जति पनि पुलिस प्रशासनको गाडीहरू छ, एम्बुलेन्स, फायर ब्रिगेड या फेरि इमर्जेन्सी भेहिकलहरूलाई सबैभन्दा पहिला तपाईँहरूले पास दिनुहोला। अनि आफ्नो गाडीमा सम्पर्क नम्बर लेख्नुहोला। कसैको अगाडि गाडी राख्नुभयो भने छेकेर आफ्नै मोज मस्तीमा नरहनुहोला। जबसम्म पनि ड्राइभिङ सिटमा बसेर गाडी चलाउनुहुन्छ, कसैलाई लिएर जाँदै हुनुहुन्छ भने त्यो समयसम्म तपाईँहरूले मद मदिरा पान सेवन नगर्नुहोला, गाडीभित्रै स्मोकिङ नगरिदिनु होला, पर्यटकहरूलाई असुविधा हुन सक्छ। लाउड म्युजिक गरेर नहिँडिने अनुरोध छ। यदि टुरिस्टहरूले नि ठुलो म्युजिक बजाउन चाहँदै हुनुहुन्छ भने उहाँहरूलाई भनिदिनुहोस्, पहाडको बाटोमा हर्नहरूको पनि आवाज सुन्नुपर्ने हुन्छ। हामीले त्यो भन्न खोजेको। यदि हाम्रो राज्यमा तपाईँको गाडीलाई युज गरेर कोही गलत व्यक्तिहरूले नराम्रा नसालु अनि ती ड्रग्सहरू जस्ता कुराहरू भित्र्याउँदैछ भने त्यसमा सचेत हुनुहोस्, तपाईँहरू नबिग्रिनुहोस् अनि छिटो कमाउनका लागि कसैलाई नढाँट्नुहोस् भनेको के हामीले यो गलत गर्दैछौँ र? हामीले बाटोमा काहीँ कतै कसैको गाडीहरू ठोक्यो भने या कसैले गल्तीले गाडीलाई लाग्यो भने जसको गल्ती छ चाँडो स्वीकार गरौँ, झमेला नगरौँ, लाक्पा नखेलौँ, जसले गल्ती गरेको छ चाँडो बनाउने जिम्मा लिउँ भन्दाखेरि के हामीले गल्ती गरेको हो र? आज हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूलाई स्टेरिङमा कसैले हात नलगाउँ। हामी मादल होइन कसैको कि जसले आयो हिर्काउँदै हिँड्ने, जसले आयो चाबी खोज्दै हिँड्ने, जसले आयो आफ्नो घरको नोकरलाई, अनि नोकरलाई पनि आज तँहरू भन्न पाइँदैन, तिमी भनेर बोलाउनु पर्छ। त ओए यता गर, यसो गर भन्दै अपशब्दहरू अझै नराम्रा नराम्रा वर्ड्सहरू युज गर्ने यो नगरिदिनु भनेको हो। किनभने आज पढालेखा दाजुभाइ दिदीबहिनीहरू यो जग्गामा आउनुभएको छ। अनि हामी दाजुभाइ दिदीबहिनीहरूलाई जसले पनि गाडी चलाउनुहुन्छ तपाईँहरू पनि डिसिप्लिनमा हिँडिदिनु होला। आज हामीले जतिपल्ट पनि भिडियोहरू बनायौँ त्यो समयमा हामीलाई धेरै कमेन्ट्सहरू आएको छ। जेट नम्बर चलाउने भाइहरूले, विशेष गरी सासानो भाइहरूले एकदमै ओभर स्पिड रफ ड्राइभिङ गर्दै हुनुहुन्छ अरे, तपाईँहरूले कृपया गरी राम्रो ड्राइभिङ गरिदिनु होला, जताभावी ओभरटेक नगरिदिनु होला। यदि कुनै गाडीहरू ट्राफिक जाममा बसेको छ भने तपाईँले पनि पर्खन सिक्नुहोस्, गएर अगाडि गएर बाटो छेक्ने काम छैन। हतार हुन्छ तपाईँलाई भने बिहानै निक्लिनुहोस्, चाँडो निक्लिनुहोस्, ढिलो निक्लिने अनि त्यहाँनिर गएर हतार गर्ने त्यो मिल्दैन। र हामी प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सिक्किमको बाटोमा जति पनि गाडीहरू गुड्छ कुद्छ, तपाईँहरूले जताभावी ओभरटेक नगरिदिने हाम्रो विनम्र अनुरोध छ। यदि तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ, तपाईँलाई समस्यामा छ भने कसै न कसैले चाँडो फेरि उहाँलाई पास दिने पनि हामी विनम्र अनुरोध गर्दछौँ। र अहिले एआई को ताण्डव तपाईहरुले देख्नुभयो, त्यस पश्चात विभागले स्वीकार गरेको छ कि नेटवर्क स्लोको कारणले गर्दाखेरि अनि लाइटको के प्रब्लमको कारणले गर्दाखेरि त्यस्तो घटनाहरू भएको अब हुँदैन, यदि भयो भने हामी डबल पैसाहरू तिर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर हामी एआई लगाउने हाम्रो ट्रान्सपोर्ट विभागले नै लगाउनु भएको रहेछ, उहाँहरूलाई पनि यो पनि अनुरोध गर्दछौँ, तपाईहरुले त्यो खाल्डाखुल्डी भएको बाटोहरू खिच्ने पनि एआई लगाइदिनु होला। हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो विनम्र अनुरोध छ, तपाईहरुले प्रत्येक डकुमेन्ट्सहरू समयमा अपडेट गर्नुहोला। यदि अब तपाईले समयमा डकुमेन्ट्सहरू अपडेट गर्नु भएन, यदि घरमै गाडी राख्नुभयो भने पनि तपाईको चलन आउनेछ। त्यो समयमा हामीलाई भन्नुभयो भने हामी सहयोग गर्ने छैनौँ। सबैभन्दा पहिला डकुमेन्ट्स अप टु डेट गर्नुहोस्। कम्ती पैसा लाग्छ भनेर गलत जग्गाबाट इन्सुरेन्स पल्युसनहरू नगर्नुहोस्। एकदम सम्बन्धित जग्गाबाट जहाँबाट पनि ट्रान्सपोर्ट विभागले गरेको छ, त्यो भनेको छ, त्यो जग्गाबाट गर्नुहोस् ताकि तपाईलाई धोका नहोस्। र इन्सुरेन्स गरे पश्चात लगभग 24 घण्टा कि कति घण्टामा मात्र अनलाइनमा अपडेट हुन्छ र त्यो समयसम्म एआईले हामीलाई चलान नगरोस्, यो पनि हामी विनम्र अनुरोध गर्दछौँ। सबैले अप टु डेट डकुमेन्ट्स राख्ने हाम्रो विनम्र अनुरोध छ। गाडीमा धेरैले एलइडी लाइट लगाएर र रात्रिको समयमा तपाईहरुले कुदाउँदै गरेको त्यो अनि त्यो कडा लाइटको कारणले गर्दाखेरि अघिल्लो गाडीलाई समस्या भएको पनि हामीले सुन्नमा आएको छ। यदि एलइडी लाइट लगाएर र तपाईको गल्तीको कारणले काहीँ कतै समस्या भयो भने त्यो समयमा हामी जिम्मेवार हुने छैनौँ र हामीले सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई सचेत बनाउनका लागि यो ग्रुप बनाएको हो। हामीले अन्यथा केही गर्नु छैन। हामीले हाम्रा चालकहरूलाई गरेको गल्तीलाई आलोचना अनि राम्रो कामलाई प्रशंसा, राम्रा राम्रा सुझावहरूलाई हामीले यस ग्रुपमा समेटेर राख्ने। जति पनि मैले यो विषयहरू राखेँ यो प्रत्येक हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले राखेको हो र यो ग्रुप भजन गाउँदै ताली पिट्दै मादल बजाउँदै हिँड्नका लागि होइन र यो ग्रुप आज मादल बजाउने भजन पिट्नेहरूले पनि गरेको देख्यौँ हामीले। त्यही भएर यो ग्रुपमा राखेको आवाजहरू जो जो पनि सम्बन्धित जग्गामा हुनुहुन्छ, विशेष गरी धेरैले आज राम्रो काम गरिदिँदै हुनुहुन्छ र हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू त्यसरी नै लागि परेर जुन जुन विषयमा चालकहरूलाई समस्या हुन्छ तपाईँहरूले गएर अफिसियली जति पनि काम गर्दै हुनुहुन्छ अझ बेसी गरिदिनुहोस्। सिर्फ ग्याङटोक एरियाको लागि मात्र नभएर तमाम सिक्किमको लागि सोचिदिनुहोस्। टुरिज्म व्यवसाय फस्टाउनको लागि अझ सहयोग गरिदिनुहोस्, किनभने आज अप्रेलको आज 2 तारिक भइसक्यो। हिजो मात्र हामीले भिडियो हेर्दै थियौँ, एनजेपीमा प्रशस्तै गाडीहरू टुरिस्ट नआएर बसिरहेको देखेका छौँ। टुरिज्म बढाउनका लागि अझ के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने भनेर प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरू आज जिम्मेवारी भएर सोच्नुपर्ने दिन आएको छ, किनभने तपाईँ र मेरोमा धेरै ठुलो जिम्मेवार छ। जसले पनि होटल्स होमस्टेहरू लिजमा लिनुभएको छ हजुरहरूलाई पनि धेरै गाह्रो छ। र अहिले विभिन्न विषयहरू जस्तो लाइसेन्स सबलेट गर्नेहरूको विषयमा कुराहरू उठेको छ र अब आउने दिनमा ट्राभल्सको अनि यो गाडीहरू पनि जतिजनाले जता जता बेच्नु भएको छ यस बारेमा पनि अब छानबिन हुने दिन आउन आँटेको छ। त्यही भएर हामी सबैलाई विनम्र अनुरोध गर्दछौँ, समयमै सबैजना सुरक्षित हुनुहोला। भोलिको मितिमा मलाई यो भएन, मैले त्यो गरिनँ, त्यो यस्तो गर्दैन, बोल्दैन भनेर नभनिदिनुहोस्, किनभने जब पनि माटो रिलेटेड विषयहरू आउँछ त्यो समयमा हामी एकदमै निशब्द बन्नेछौँ। र जतिजनाले पनि बाहिरबाट आज ट्राभल एजेन्सी चलाएर जसले पनि आफ्नो लाइसेन्सहरू बाहिरकालाई दिएर बाहिरबाट टुर प्लानहरू हुँदैछ, इन्टायर सिक्किमको टुरहरू गरिँदैछ, बाटो सोध्दै सोध्दै गाडीहरू गुडाइँदैछ, नेपाली बोल्न नजानेर हिन्दीबाट सोधिँदैछ, केही छैन। तर आउने दिनमा तपाईँहरूले एकदमै त्यसबारेमा समयमा सोच्नुहोला। आउने दिनमा अब गाडी चलाउने पनि प्रशस्तै मात्रामा सिक्किमका चालक दाजुभाइ दिदीबहिनीहरू भएको कारणले गर्दाखेरि हजुरहरूले जसले पनि गाडीहरू किनेर कुदाउँदै हुनुहुन्छ, अब आउने दिनमा पक्का यसको पनि छानबिन हुन्छ भनेर हामीले पुख्त जानकारी पाइसकेका छौँ। त्यही भएर यसबारेमा पनि तपाईँहरूलाई हामी बताउन चाहन्छौँ अल सिक्किम भोइस अफ चालकको तर्फबाट कि हजुरहरूले समयमै आफ्नो सुविधा अनुसार सल्युसन खोज्ने हाम्रो विनम्र अनुरोध छ। र सिक्किमको विभिन्न जग्गाहरू, प्रत्येक जग्गाहरू एकदमै राम्रो छ, अवलोकन गर्न पक्का आउनुहोला। प्रत्येक टुरिस्टहरूलाई हामी आह्वान गर्छौँ, हाम्रो सिक्किम शान्ति छ, अझ शान्ति बनाउनका लागि प्रत्येकले यहाँनिर सहयोग गर्नुपर्ने हुन्छ। र हामी विशेष गरी हामी चालक दाजुभाइ दिदीबहिनीहरूलाई एकैपल्टमा विभिन्न जग्गाहरूमा देख्ने भएको कारणले गर्दाखेरि आज मिडिया कर्मीहरूले भन्दा पनि एकदमै सुपथ मूल्यमा हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक जग्गाको भिडियोहरू हामीलाई दिने भएको हुनाले आज हाम्रो भिडियोहरू प्रत्येक जग्गा पुगेको छ। र हामीले टुरिज्म व्यवसायलाई फस्टाउनको लागि तपाईँहरू जुन जग्गा पुग्नुहुन्छ त्यो जग्गाबाट राम्रो राम्रो भिडियोहरू बनाएर मोबाइल ल्यान्डस्केपमा पक्रेर तपाईँहरूले भिडियोहरू पठाउनु होला, ताकि टुरिज्मलाई सपोर्ट होस् र हामीले प्रत्येक टुरिस्टहरूलाई सिक्किममा बोलाउनु पर्नेछ। र प्रत्येकजनाको हाम्रो फेसबुकहरू आज सबैले चलाउँछौँ, रिल्सहरू बनाउँछौँ र रिल्स बनाउने हाम्रा जति पनि ब्लगर्स दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले पनि टुरिज्म रिलेटेड ब्लग्सहरू बनाइदिनुहोस्। सबै जग्गा पैसालाई मात्र नहेरेर हाम्रो टुरिज्मलाई फस्टायो भने, हाम्रो प्रत्येकको घरमा पैसा पस्यो भने पक्का पनि राम्रो हुन्छ। किनभने अहिले अप्रेल महिना भइसक्यो, हामीले अनि हाम्रा गाडीहरूले अनि हाम्रा ट्राभल एजेन्सीहरू अझै पनि ताली पिट्दै भजन गाउँदै बसिरहनु भएको छ। र यो ग्रुप फेरि पनि म भन्ने गर्दछु, यो ग्रुपमा हाम्रोमा प्रशस्त मात्रामा समय नभएको कारणले गर्दाखेरि हामी भाडा पनि कुर्नुपर्ने र अफिस जाँदाखेरि हामीलाई यता भाडा छुट्ने भएको हुनाले हामी दैनिक रूपमा अन्य मिडियाहरूले भने जस्तो हामी पत्रचार गर्नका लागि सबै जग्गा भ्याएका छैनौँ। तर जसले पनि सम्बन्धित जग्गामा हाम्रो एसोसिएसनको नाइके प्रेसिडेन्टहरू हुनुहुन्छ, जेनरल सेक्रेटरीहरू हुनुहुन्छ, जो ग्याङटोक एरियामा हुनुहुन्छ, तपाईँहरूले त्यतातिरको अफिसहरू भ्याइदिनु होला। जो वेस्ट नर्थ मङ्गनतिर जतासुकै हुनुहुन्छ, जुन जुन समस्याहरू पनि चालकहरूलाई भएको छ तपाईँहरूले पक्का विभागसम्म पुर्याइदिनु होला ताकि सल्भ होस्। किनभने आजसम्म हामीले राखेका प्रत्येक विषयहरू सल्भ भएको छ र हामी ट्रान्सपोर्ट विभागलाई धन्यवाद दिन चाहन्छौँ। र जुन विषयहरू पनि हजुरहरूले पस्कनुहुन्छ, राख्नुहुन्छ, सबैभन्दा पहिला ग्राउन्ड जिरोमा सोचेर त्यस्ता विषयहरू राखिदिनु होला ताकि तपाईँहरूले निकालेको विषयहरूले भोलिको दिनमा विथड्र गर्नु नपरोस्, चालकहरू रोडमा आउनु नपरोस्। सबैभन्दा पहिला अलिकति तपाईँहरूले बुझेर निकालिदिनु भयो भने एकदमै झमेला हुँदैन। र आउने दिनमा जसरी त्यो चार चक्का चलाउनेलाई एआई मार्फत, एआई के भन्नु त्यसलाई, दूरबीन मार्फत जसरी चलान भएको थियो त्यस्तो घटनाहरू नदोहोरियोस्। विभिन्न विषयहरू छ र आज जसले नियम लगाएको छ, नियम लगाउनेहरू पनि एकदमै कडा भएर जुन गाडीहरू या फेरि तपाईँहरू काहीँ चेकिङमा बसिदिनु भएको छ भने, सिभिल ड्रेसमा बसिदिनु भएको छ भने आइडेन्टिटी कार्ड लगाइदिनुहोस् ताकि हामीले चिन्न सकियोस्। र त्यति बेला एकदमै सभ्य भाषामा हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै राम्रोसँगले डकुमेन्ट्सहरू देखाइदिनुहोस्, आफ्नो एटिट्युड नदेखाइदिनुहोस्। र आज धेरै यी चलानहरूको काण्ड यस्तो भएको छ, म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला त्यहाँनिर भनाभैरी जस्तो हुन्छ र त्यो पछाडि चाहिँ डिसोबिडियन्स भनेर चाहिँ आज यी चलानहरू भइरहेको छ। त्यसो नगरिदिनुहोस्, पर्सनल दुश्मन नलिदिनुहोस्। तपाईँहरूले गर्दै गरेको काम पनि पर्मानेन्ट होइन, एक दिन तपाईँहरू पनि रिटायरमेन्ट भएर फर्केर हामी जस्तै गाउँमा बस्नुपर्छ। त्यो समयमा सँगै तास अनि सँगै मलामी जन्ती अनि बिहेको भतेर खान तपाईँ अनि हामी सबैजना जानुपर्छ। तपाईँहरूकै भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरू हामीहरू। त्यही भएर हामी पुलिस प्रशासनलाई पनि अनुरोध गर्दछौँ, हजुरहरूले राम्रा राम्रा शब्दहरू युज गरिदिनु होला। किनभने आज सिक्किम पुलिसलाई संसारकै सबैभन्दा राम्रो पुलिस, एकदमै तन्दुरुस्त पुलिस भनेर ठानिन्छ, त्यसलाई सधैँ कायम गरिदिनु होला। आज बाटैभरिको चेकिङ नहोस् भन्न खोजेको होइन, हामीले चेकिङ हुनुपर्छ, चेकिङ भएन भने थेत्तर हुन्छ। तर आज एआईले गर्दाखेरि सबैजना स्ट्रिक्ट हुनुभएको छ र विशेष गरी गाउँबाट गाडी चलाएर यदि गान्तोक जाँदै हुनुहुन्छ भने तपाईँहरूको पक्का डकुमेन्ट्स अप टु डेट छ, अनलाइनमा अपडेट भएको छ भने मात्रै जानुहोस्, नभए तपाईँहरूको प्रशस्तै मात्रामा चलानहरू हुन्छ। र घरमा छोपेर राखेको गाडीहरूको चलान नहोस् भन्ने म अनुरोध गर्दछु। र तपाईँहरूलाई फेरि पनि बताइरहेका छौँ, धेरैजनाले हामीलाई भन्ने गर्नुहुन्छ फेसबुकमा भुकेर हुँदैन भनेर, तर कृपया गरी त्यसो नभनिदिनु होला। हामीले यहाँ भएका तिता मिठा विषयहरू हामीले यसै ग्रुप मार्फत अपडेट गर्ने भएको हुनाले, साथै यो भनेको सोसियल मिडियाको जमाना हो, 2021औं शताब्दी हो। यो समयमा पनि जताभावी कुद्ने विषयहरू हुँदैन, किनभने एक जग्गा बसेर सबैलाई हामीले आफ्नो विचारहरू पुर्याउन सक्छौँ भने किन दुःख गर्नु? किनभने गाई नपालिकन दुध खान पाउँछौँ भने गाई पाल्ने जरुरत हुँदैन। त्यही भएर हामीले सोसियल मिडियालाई युज गरेको, तर यसलाई हामीले गलत प्रकारले युज गर्ने छैनौँ। काहीँ कतैबाट गलत प्रकारले यसलाई दुरुपयोग गरिँदैछ भने त्यसमा त हजुरहरूले दिएको सुझाव सल्लाह हामी एक्सेप्ट गर्नेछौँ। तर प्रत्येक जग्गाहरूको भिडियोहरू अपलोड गरेको कारणले गर्दाखेरि आज सिक्किमे चालकहरूको युनाइट देखिएको हामीले महसुस गरेका छौँ। आज विभिन्न जग्गामा जाँदाखेरि पनि आज यही भिडियोको मार्फतद्वारा सिक्किमको चालकहरू एक छ भनेर जुन एउटा सोच्ने बाध्य बनाएका छौँ, यसमा प्रत्येकले साथ दिनुपर्छ। र हाम्रो मोटर भेहिकल डिपार्टमेन्टको जो मिनिस्टर साहब हुनुहुन्छ, वो हाम्रो आफ्नै सीएम साहब भएको कारणले गर्दाखेरि हामीले आशा साँचेका छौँ उहाँले हाम्रो लागि एकदमै सोचिदिनुहुन्छ होला र उहाँहरूलाई सुझाव सल्लाह अनि जसले पनि एडभाइजहरू गरिदिनुहुन्छ, कृपया गरी हाम्रो बारेमा सोचेर समस्या के भइरहेको छ ग्राउन्ड जिरोमा त्यो सोचेर उहाँलाई समस्याहरू साझा गरिदिने अनि राम्रो राम्रो सुझाव सल्लाहहरू यदि दिँदैछ भने त्यसलाई एक्सेप्ट गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। र सबैभन्दा समस्या भएको सिक्किममा म सीएम साहबलाई भन्न चाहन्छु, आज यसै भिडियो मार्फत पुर्याइदिनु होला हजुरहरूले। आज पार्किङको कारणले गर्दाखेरि जथाभावी रोडमै गाडी राख्दाखेरि पनि पार्किङ तिर्नु पर्ने भएको कारणले गर्दाखेरि आज यो सबैभन्दा ठुलो समस्या भएको छ। सबै साइट सिनको पोइन्टहरूमा उचित ढङ्गको पार्किङहरू छैन। हामीले बाटोमै गाडीहरू राखेर टुरिस्टहरूलाई देखाउनु पर्ने भएको हुनाले एटलिस्ट जेसीबी लगाएर भए पनि पार्किङ बनाइदिया जाओस्, त्यस पश्चात पार्किङ लिया जाओस्, हामीलाई केही आपत्ति छैन। तर रोड साइडको पार्किङ हामीलाई माफ गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। आज सिक्किमको विभिन्न जग्गाहरूमा टुरिस्ट गाडी देख्ने बित्तिकै हामीले चाहिँ पुरा कमाए जस्तो हामीले धेरै तिर्दै हिँड्नुपर्छ र यो बारेमा सोचिदिनुहोस्। र हामी यो पनि बताउन चाहन्छौँ कि जति आज यो एआई को कारणले गर्दाखेरि सिर्फ हामी चालकहरूलाई मात्र समस्या भएको छैन, जसले कमर्सियल गाडी चलाउँछौँ हामीलाई मात्र समस्या भएको विषय होइन, प्राइभेट गाडी चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि समस्या भएको छ। अनि रात दिन मेहनत गरेर खटेर कलेज पढेका भाइ बहिनीहरू पनि रुँदै चलान भर्दै हिँडेका छन् र उनीहरूको लागि पनि सोचिदिनुपर्छ। किनभने धेरै जस्तोले ग्याङटोकमा रुम रेन्टमा राख्न नसकेर बरु त्योभन्दा 20-22 हजारको स्कुटी किनेर दिनु पर्यो, बाइक किनेर दिनु पर्यो नानीहरूलाई भनेर बाबुआमाले रात दिन मेहनत गरेर आँखाभरि आँसु बनाएर आफूले खाएर या नखाइकन पैसा दिएर पठाएको नानीहरूको पनि 2500 2500 चलानहरू भएको हामीले देखेका छौँ। धेरै जस्तोले फोटो खिचेर ती नानीहरूको पनि चलान गरिदिनु भएको छ। हामीलाई धेरै जस्तो नानीहरूले बताउनु भएको छ। ती भाइ बहिनीहरूलाई अलिकति कन्सिडर गरिदिनु होला। सबैको बाबुआमा त्यो माथि ठुला ठुला भिआइपी छैनन्। दुःख गरेर कलेज पढ्ने भाइ बहिनीहरूको घरमा समस्या छ। छुट्टीको दिन उनीहरूले दिनभरि मेहनत गरेर पैसा कमाएर एक हप्ताको लागि तेल हाल्ने पैसा बनाएर कलेज आएका हुन्छन्। उनीहरूको पनि यहाँनिर गुनासो छ र यो एआईले सबैलाई सताएको छ। हुन चाहिँ हामीले यो टेक्नोलोजीलाई नराम्रो भनेको चाहिँ होइन, तर एकैचोटि पैसा असुल्न जुन पाराले काम गरिँदैछ यसलाई विरोध गर्न खोजेको मात्र हो। आउनुहोस्, सिस्टमेटिक गरिदिनुहोस्। र हिजो मात्र ट्रान्सपोर्ट विभागले भनेको छ, यदि गलत प्रकारले आफ्नो डकुमेन्ट्सहरू अप टु डेट हुँदा हुँदै कुनै चलानहरू भयो भने तपाईँहरूलाई हामी डबल फर्काउँछौँ भनेर भन्नुभएको छ। तर अहिले यहाँनिर अर्को ई चलानको पनि समस्या छ। पछाडिबाट खड्याक्कै फोटो खिच्ने अनि पर्सनल दुश्मनमा चलानहरू गराउने त्यो पनि एउटा ठुलो समस्या भएको कारणले गर्दाखेरि पनि त्यसबारेमा पनि विभागले एकदमै छानबिन गरेर त्यसबारेमा पनि सोचिदिनुहोस् ताकि कसैलाई पनि भार नपरोस्। आज सिक्किमको चालकहरूले, सिक्किममा गाडी चलाउनेहरूले सबैभन्दा बेसी नै रेभेन्यूहरू दिएका छन्, प्रत्येक कुराहरू मानेका छन्। गाडीहरूको मेन्टेनेन्समा धेरै खर्च लाग्छ, बाटोहरूको अवस्था त्यस्तै छ। जस्तो पेलिङको स्काइवक सबैभन्दा राम्रो जग्गा हो, तर त्यहाँसम्म जाने बाटो देख्ने बित्तिकै के घिनलाग्दो जग्गा भनेर टुरिस्टहरूले भन्ने गर्नुहुन्छ। त्यो बाटोलाई चाँडोभन्दा चाँडो मर्मती गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। र जो पनि कन्ट्र्याक्टरहरूले बाटो बनाइदिनुहुन्छ, सिर्फ आफ्नो बिल पास गराउनका लागि मात्र नबनाइदिनु होला, किनभने तपाईँले बनाएको बाटोमा हाम्रो गाडीहरू गुड्नु पर्ने हुन्छ र हाम्रो गाडीहरू जताभावी ठोकिएको कारणले गर्दाखेरि हामीलाई पनि खर्च दैनिक रूपमा भइरहेको हुन्छ। हामी गाडी मेन्टेनेन्स गर्नु कि आफ्नो घर जीविका चलाउनु, र जुन पोइन्टमा हामी पुगेका हुन्छौँ त्यो पोइन्टमा हामीले पार्किङ पनि तिरेका हुन्छौँ, टुरिस्टहरूले रेभेन्यू इन्ट्री फी तिरेर भित्र पसेको हुन्छ, तर त्यहाँसम्म पुग्ने बाटो नराम्रो भएको कारणले गर्दाखेरि आज हाम्रो सबैभन्दा सुन्दर सिक्किम भन्दाखेरि हामीलाई शरम लाग्छ। त्यही भएर जति पनि टुरिस्ट स्पोटहरू, राम्रो राम्रो स्पोटहरू छ, त्यो जग्गासम्म पुग्ने बाटो, जस्तो तिमीतार्कुको बाटोहरू एकदमै राम्रो छ, त्यस्तै होस् बाटो भनेर हामी पेलिङको स्काइवक जाने बाटो चाँडोभन्दा चाँडो मर्मती होस्, मर्मती यस्तो प्रकारले होस् एक महिनामा नभत्कियोस् भन्ने हामी कामना गर्दछौँ। हजुरहरूलाई दैनिक रूपमा यस्ता राम्रा सुझाव सल्लाहहरू राख्दाखेरि तपाईँहरूलाई आपत्ति हुन्छ, तर तपाईँहरूले आफ्नै पाराले कमेन्ट्सहरू लेखिदिनुहुन्छ, पुरा कुरा सुन्नुहुन्न अनि भन्नुहुन्छ फेसबुकमा आएर करायो बोल्यो भनेर भन्नुहुन्छ। तर आजको मितिमा हामीले सोसियल मिडियालाई दुरुपयोग होइन, सदुपयोग पक्का गर्नुपर्छ। नराम्रो भएको कुरालाई नराम्रो भयो भनेर भनेनौँ भने पक्का पनि त्यसरी नै अगाडि बढ्दै जान्छ। यदि हामी डिपार्टमेन्टमा गएर त्यो बाटो राम्रो भएन भनेर भने सिर्फ डिपार्टमेन्ट र कन्ट्र्याक्टरलाई मात्र थाहा हुन्छ, तर आज त्यो स्काइवक जाने बाटो नराम्रो छ भन्दाखेरि सबैलाई, जतिजनाले पनि हेर्दै हुनुहुन्छ सबैलाई थाहा भयो। र आउने दिनमा जसले पनि कामहरू गरिदिनुहुन्छ प्रफिट मात्र नहेरेर हाम्रो फ्युचर हेरेर पनि काम गरिदिनु होला, किनभने तपाईँले गर्दै गरेको काम पश्चात हाम्रो तमाम सिक्किमे भाइ बहिनीको फ्युचर छ। किनभने टुरिज्ममा आज प्रत्येकजना डिपेन्ड हुनु जरुरी परेको छ। भाइ बहिनी पढेका भाइ बहिनीहरूले पनि आज गाडीहरू चलाउन, होटल रेस्टुरेन्ट गर्नुपर्नेछ र आज धेरै सटर्सहरू खाली भएको छ। आउनुहोस्, म अनइम्प्लोइड भयो भनेर नबस्नुहोस्, तपाईँहरू आएर काम गर्नुपर्छ। हामी तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दछौँ। र यो आज लाइभमा हामी विशेष आउनुको उद्देश्य हामीले दैनिक रूपमा राम्रा राम्रा विषयहरू राख्ने गरेका छौँ। हजुरहरू सबैले यसलाई सपोर्ट गरिदिनु होला अनि हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले राम्रो प्रकारले गाडीहरू चलाइदिनु होला। जबसम्म पनि पर्यटकहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनुहुन्न तबसम्म तपाईँहरूलाई अघिदेखि हामीले भनिरहेका छौँ, मद मदिरापान सेवन गरेर रफ ड्राइभिङहरू नगरिदिनु होला। र जो पनि यो ड्राइभिङ सिटमा बसेर गाडी चलाइदिनुहुन्छ, चाहे तपाईँ भिआइपी या फेरि जोसुकै होस्, तपाईँहरू पनि समयमा निक्लिनु होला। अनि हतार भयो, लास्ट टाइम भयो भनेर ओभरटेक गर्दै नहिँडिने अनुरोध हामी गर्दैछौँ। किनभने आज धेरै जस्तो भिआइपी गाडीहरू, गभर्मेन्ट गाडीहरू ढिला निक्लिने, बिहान आफू हल्लिरहने अनि आफू अफिसको हाकिम हो भन्दै ढिला निक्लेर चाहिँ सबैलाई ओभरटेक गर्दै जाँदाखेरि आज गाडीहरू ग्याङटोकको ट्राफिकमा हामीले दैनिक रूपमा देख्ने गरेका छौँ। र तपाईँहरूलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरू पनि समयमा निक्लिदिनुहोस्। जो जसले पनि भिआइपी गाडीहरू चलाउनुहुन्छ, गभर्मेन्ट गाडीहरू चलाउनुहुन्छ, हामी चालक दाजु, तपाईँहरू पनि चालकै हो, तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ समयमा निक्लिदिनुहोस्, जताभावी ओभरटेक नगरिदिनुहोस्, लाइनमा हिँडिदिनुहोस्। तपाईँको अफिसर ढिलो पुग्छ भने उहाँको गल्ती हो, तपाईँ टाइममा आएर उहाँलाई उठाइदिनुहोस्। र आज जसरी छुट्टीको दिनमा गाडीहरू चेकिङ गर्नका लागि हजुरहरूले पर्याप्त मात्रामा समय दिनुहुन्छ, त्यसरी नै अफिसमा पनि हाम्रो काम गर्नका लागि पर्याप्त मात्रामा समय दिनुहोस्। एकै दिनमा हुने कामलाई 2 दिन नलगाइदिनुहोस्। यो हाम्रो समस्त अफिसका कर्मचारीहरूलाई, अफिसरमा रहने ठुला बडाहरूलाई विनम्र अनुरोध छ। र चिया खाने पैसा भन्दै अलिकति चियाको लागि छोडिदिनुहोस् भनेर नभनिदिनुहोस्। अब हामी यस्तै प्रकारले भने फ्लासमै चिया बोकेर अफिसमा आउने दिन आएको छ। त्यही भएर हाम्रो विनम्र अनुरोध छ, विशेष गरी गरिब दुखीहरूलाई, जसले दिनभरिको मेहनतलाई छोडेर 2-3 दिन कमाएर अफिसको कामको लागि आउनुभएको हुन्छ। हाम्रा चालकहरूको पनि त्यही हाल छ, एक दिन गाडी बस्दाखेरि ठुलो नोक्सान हुन्छ। त्यही भएर एक दिनमा हुने काम एकै दिनमा गरिदिनुहोस्। सबैको जय होस्, सबैको भलो होस्, आजको दिन शुभ रहोस्।